रोबर्ट टी कियोसाकीद्वारा लेखिएको धनी बुबा गरिब बुबाको आज हामीले आठौं अध्याय वाधाहरु पार गर्नुलाई लिएर आएका छौँ। यस अध्यायमा हामीले मानिसका बाधाहरू के के हुन सक्छ, मानिस के के कारणले पछि पर्छ, यस कुराहरूलाई लिएर आएका छौँ।
अध्याय 8, वाधाहरु पार गर्नु। एकपल्ट मानिसहरूले अध्ययन गरून् र उनीहरूमा पैसाको ज्ञान आइहालोस्, तर पनि आर्थिक स्वतन्त्रता हासिल गर्न धेरै बाधा र अवरोधको सामना गर्नुपर्ने हुन सक्छ। पैसाको ज्ञान हुँदाहुँदै पनि मानिसहरूले आफ्नो सम्पत्तिवाला कोलमलाई धेरै बढाउन नसक्नुका 5 कारण छन्। सम्पत्तिवाला कोलमबाट नै धेरै नगद प्रवाह हुन्छ। सम्पत्तिवाला कोलमले उनीहरूलाई आफ्नो सपनाको जिन्दगी जिउने मौका दिन्छन्, साथै आफ्नो कर भुक्तानीको लागि हर बखत काम गर्ने झन्झटबाट मुक्ति दिन सक्छ। यी 5 कारण हुन्। 1. डर, 2. सन्कीपन, 3. आलस्य, 4. खराब बानीहरू, 5. जिद्दीपन। कारण नम्बर 1, पैसा गुमाउने डरदेखि मुक्ति पाउनु। मैले कुनै पनि मानिसलाई भेटिनँ जसलाई पैसा नोक्सान भएको राम्रो लाग्दो होस्। त्यस्तै मैले कहिल्यै त्यस्तो धनी भेटिनँ जसलाई पैसा हानि नभएको होस्। तर मैले यस्ता धेरै गरिब मानिस जरुर भेटेको छु जसले लगानी गरेर एक सुक्को पनि गुमाएको छैन। पैसाको नोक्सानीको डर वास्तविक हो। यस्तो डर सबैमा उत्तिकै हुन्छ, धनीहरूमा पनि हुन्छ। तर समस्या पैसा नोक्सानको डर होइन, समस्या हो तपाईले यस डरको सामना कसरी गर्नुहुन्छ, पैसा गुमाइसकेपछिको स्थितिलाई कसरी आफ्नो वशमा राख्नुहुन्छ, तपाईले असफलतालाई कसरी लिनुहुन्छ भन्ने कुरा तपाईको जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। यो कुरा केवल पैसाको बारेमा मात्रै होइन, हरेक चिजको बारेमा लागू हुन्छ। एउटा धनी र गरिब मानिसमा मूलभूत फरक उनीहरूले यस डरलाई कसरी सामना गर्छन् भन्नेमै हुन्छ। डराउनु नराम्रो कुरा होइन, पैसाको मामिलामा डरपोक हुनु पनि नराम्रो कुरा होइन। हामी सबै केही मौकामा बहादुर हुन्छौँ भने केहीमा डरपोक। मेरा साथीको श्रीमती एउटा इमर्जेन्सी रुममा नर्स छिन्। जब रगत देख्छिन् तत्परताले तत्कालै काममा जुटिहाल्छिन्। जब मैले लगानी सम्बन्धी कुरा उठाउँछु भागिहाल्छिन्। अनि जब म रगत देख्छु त्यसबेला म भाग्दिनँ, बेहोस भइहाल्छु। मेरो धनी बुबाले पैसाको नोक्सानीको डर या फोबियालाई बुझ्नुहुन्थ्यो। केही मानिस सर्पदेखि डराउँछन् भने केही पैसा गुमाउनबाट। उहाँको भनाइअनुसार दुवै फोबिया हुन्। पैसा गुमाउने बारेमा उहाँको यो सुझाव थियो, यदि तिमी जोखिम मोल्नबाट आत्तिन्छौ र चिन्तित बन्छौ भने तुरुन्तै काम सुरु गरिहाल। त्यसैले बैंकहरूले बचतको बानी बसाल्न चाहन्छन्। यदि सानै उमेरदेखि बचत गर्न सुरु गर्नुभयो भने तपाईलाई धनी बन्न धेरै सजिलो हुनेछ र यस बारेमा धेरै विस्तारपूर्वक केही भन्दिनँ, तर 20 वर्षको उमेरमा बचत सुरु गर्नेहरू र 30 वर्षको उमेरमा बचत सुरु गर्नेहरूमा धेरै ठुलो फरक हुन्छ, धेरै नै ठुलो फरक हुन्छ। भनिन्छ विश्वकै आश्चर्यहरूमध्ये एक हो चक्रवृद्धि ब्याजको शक्ति। मेनह्याटन आइल्यान्डको खरिद विश्वकै महानतम कारोबारमध्ये एक मानिन्छ। उसले न्युयोर्कलाई $24 किनेको थियो, तर यदि त्यस डलरलाई 8% वार्षिक ब्याजदरमा लगानी गर्ने हो भने त्यही $24 सन् 1995 को अन्त्यसम्ममा 28 ट्रिलियन डलरभन्दा धेरै हुन्थ्यो होला। मेनह्याटनलाई सन् 1995 को रियल इस्टेट मूल्यमा फेरि किन्न सकिन्थ्यो। साथै त्यसपछि पनि यति पैसा बच्ने थियो, लस एन्जल्सको धेरैजसो भाग किन्न सकिन्थ्यो। मेरा एक छिमेकी एउटा ठूलो कम्प्युटर कम्पनीका लागि काम गर्छन्।
25 वर्षदेखि त्यही ठाउँमा छन्। 5 वर्षपछि उनले कम्पनी छाडिदिनेछन्। उनको 401 र सञ्चय कोषमा 40 लाख डलर जम्मा हुनेछ। यसलाई मुख्य रूपले राम्रो गतिले विकास भइरहेको म्युचुअल फन्डमा लगानी गरिएको छ, जुन पछि बान्ड गभर्नमेन्ट सेक्युरिटिजमा बदलिनेछ। जागिर छाड्ने बेलामा उनको उमेर केवल 55 वर्षको हुनेछ। त्यसबेला उनीसँग 2 लाख डलरभन्दा धेरै निष्क्रिय आय हुनेछ। यो उनको तलब वृद्धिभन्दा धेरै हुनेछ। यदि तपाईँ हार्न या जोखिम उठाउनबाट डराउनुहुन्छ भने पनि यसो गर्न सकिन्छ, तर तपाईँले चाँडै नै यसको सुरुवात गर्नुपर्नेछ। एउटा अवकाश योजना त बनाउनै पर्नेछ। तपाईँले लगानी गर्नुभन्दा पहिले एउटा विश्वासिलो लगानी डिजाइनरको सेवा लिनुपर्नेछ। तर यदि तपाईसँग धेरै पैसा छैन या चाँडै अवकाश हुन चाहनुहुन्छ भने कसरी पैसा गुमाउने डरको सामना गर्नुहुन्छ? मेरो गरिब बुबाले केही पनि गर्नु भएन। उहाँले केवल यस विषयलाई पन्छाइरहनुभयो, यस बारेमा चर्चा गर्न तयार हुनु भएन। अर्कोतिर मेरो धनी बुवाको सुझावमा मैले टेक्सासका मानिसको जस्तै मानसिकता राखेँ। मैले टेक्सास र त्यहाँका मानिसहरूलाई मन पराउँछु। उहाँको भनाइ थियो, टेक्सासमा हरेक चिज ठुलो परिणाममा हुन्छन्। जब टेक्सासमा मानिसले जित्छन् अनि त्यो उनीहरूको लागि ठुलो जित हुन्छ। जब उनीहरूले हार्छन् त्यो हार पनि अद्भुत हुन जान्छ। मैले सोधेँ, के उनीहरूले हार्न मन पराउँछन्? मेरो भनाइको तात्पर्य यो होइन। कसैले पनि हार्न चाहँदैन। मलाई एकचोटि धेरैपल्ट हारेको व्यक्ति देखाइदेऊ, म तिमीलाई भन्नेछु हार यस्तो हुन्छ। धनी बुबाले भन्नुभयो, मैले जोखिम, पुरस्कार र असफलताको बारेमा टेक्सासका मानिसको दृष्टिकोणको कुरा गरिरहेको छु। उनीहरू जिन्दगीको बारेमा यसरी नै सोच्छन्। उनीहरू माथिल्लो स्तरमा बाँच्छन्। पैसाको मामिलामा बिल्कुल साङ्लो जस्तै हुन्छन्। कसैले उसमाथि उज्यालो पार्यो भने साङ्लो हात्तिन्छ। जब छेउको किराना पसलेले उनीहरूले पाउने खुद्रा पैसाबाट 4 आना कम गरिदियो भने उनीहरू चिच्याउँछन्। धनी बुबाले सम्झाइरहनुभयो। मलाई टेक्सासवासीको दृष्टिकोण सबैभन्दा धेरै मनपर्छ। जब जित्छन् उनीहरूलाई आफैमाथि गर्व हुन्छ। जब हार्छन् प्रतिशोध लिन्छन्। टेक्सासमा एउटा भनाइ छ, यदि तपाईँ कङ्गाल बन्नु छ भने ठुलो स्तरमा बन्नुहोस्, तपाईँ नक्कलको लागि लिलामी हुनुहोस्, यसबाट हीन रहनुपर्ने छैन। यहाँ धेरैजसो मानिस हार्नदेखि धेरै डराउँछन्। उनीहरूलाई लिलामी हुनुको लागि नक्कल पनि हुँदैन। उहाँले यो कुरा माइक र मलाई लगातार भनिरहनुहुन्थ्यो। आर्थिक सफलताको सबैभन्दा ठुलो कारण मानिसहरूले खेललाई ज्यादै सुरक्षात्मक तरिकाले खेल्छन्। उनीहरू हार्नबाट धेरै डराउँछन्, त्यसै कारण हार्न पुग्छ। यी उहाँका शब्द थिए। फ्रेन टार्केन्टन एक समयका महान NFL quarterback थिए, जसले पछि यो कुरालाई अर्को शब्दमा भनेका छन्, जित्नुको तात्पर्य हार्नुदेखि नडराउनु हो। मेरो आफ्नो जिन्दगीको अनुभवबाट पाएको छु, जित सधैँ हारको ठिक पछि आउँछ। जब मैले मोटरसाइकल चलाउन सिकेँ, म कैयौँ पटक लडेँ। मैले अहिलेसम्म कुनै गल्फ खेलाडीलाई भेटेको छैन जसले गल्फ बल हराएको नहोस्। मैले आजसम्म यस्तो प्रेमीलाई भेटेको छैन जसको दिल कहिल्यै नतोडिएको होस्। त्यस्तै आजसम्म मैले कहिल्यै यस्ता धनी मानिस भेटाएको छैन जसले कहिल्यै पैसा नगुमाएको। त्यसैले धेरैजसो मानिसलाई धनी हुने खुसीभन्दा पैसा गुमाउने धेरै डर हुन्छ। त्यसैले उनीहरूले आर्थिक रूपले जित्न सक्दैनन्। टेक्सासमा एउटा अर्को भनाइ छ, हरेक मानिस स्वर्ग जान चाहन्छन्। धेरैजसो मानिस धनी बन्ने सपना देख्छन्, तर पैसा गुमाउने विचारले काँप्न थाल्छन्। त्यसैले उनीहरू कहिल्यै स्वर्ग पुग्न सक्दैनन्। धनी बुबाले माइक र मलाई टेक्सासमा आफ्नो यात्राको बारेमा कथाहरू सुनाउने गर्नुहुन्छ। यदि तपाईँले जोखिमलाई हार र असफलताबाट कसरी सम्हाल्ने भन्ने सिक्न चाहनुहुन्छ भने सान एन्टोनियो गएर अलेमोलाई। यदि तपाईले जोखिमलाई हार र असफलताबाट कसरी सम्हाल्ने भन्ने सिक्न चाहनुहुन्छ भने सान एन्टोनियो गएर अलेमोलाई हेर। अलेमो ती बहादुर मानिसहरूको महान कथा हो जोसँग सफलताको कुनै आशा थिएन, तर जो जान्दा जान्दै पनि उनीहरूले समर्पण गर्नुको सट्टा मर्ने विकल्प चुने। यो पढ्न लायक प्रेरक कथा हो। यो त एउटा दुखद हार हो। उनीहरू आखिरमा असफल भए, उनीहरूले हारे। त्यसो भए कसरी टेक्सासको मानिसले असफलताको सामना गर्छन्? उनीहरू अझ पनि चिच्याउँछन्, अलेमोलाई नबिर्स, अलेमोलाई याद गर। माइक र मैले यो कथा धेरै पटक सुन्यौँ। जब जब धनी बुबाले ठूलो खरिद बिक्री गर्न चाहनुहुन्थ्यो र हताश हुनुहुन्थ्यो, हामीलाई यो कथा सुनाउने गर्नुहुन्थ्यो। उहाँले जति नै मेहनत गरेर भए पनि परिस्थिति या त सुध्रिन्थ्यो या त बिग्रिन्थ्यो। त्यसपछि उहाँले हामीलाई यो कथा सुनाउने गर्नुहुन्थ्यो। प्रत्येक पटक जब उहाँ गल्ती गर्न या पैसा गुमाउनदेखि डराउनुहुन्थ्यो, यो कथा सुनाउने गर्नुहुन्थ्यो। यस कथाबाट उहाँले शक्ति पाउनुहुन्थ्यो। यस कथाले उहाँलाई कसरी पैसाको नोक्सानलाई आर्थिक विजयमा बदल्न सकिन्छ भन्ने कुरा याद दिलाउनुहुन्थ्यो। धनी बुवालाई थाहा थियो असफलताले धेरै बलियो र स्मार्ट बनाउनेछ। यस्तो होइन कि उहाँलाई हार्न मन पर्थ्यो या उहाँ हार्न चाहनुहुन्थ्यो। उहाँ आफू को हो, उहाँले कसरी हारको सामना गर्नुहुनेछ, नोक्सान भएर पनि कसरी त्यसलाई जितमा बदलिदिनु हुनेछ। त्यसैले यसले नै उहाँलाई एउटा विजेता बनाउँथ्यो र अरूलाई पराजित। यसले नै उहाँलाई जोखिम उठाउन सीमा नाग्ने साहस दिन्थ्यो, जबकि बाँकी मानिस त्यो सीमाले नाग्न सक्दैनथे। त्यसैले मैले टेक्सासका मानिसलाई यति मन पराउँछु, उनीहरूले एउटा सम्भावित असफलतालाई लिएर अघि बढ्दा टेक्सासलाई एउटा पर्यटकीय स्थलको रूपमा बदलिदिए, जबबाट अर्बौंको आम्दानी भइरहेको छ। तर उहाँको सबभन्दा अर्थपूर्ण शब्द सायद यी हुन्, टेक्सासका मानिसले आफ्नो असफलतालाई ढाँट्दैनन्, त्यसबाट प्रेरणा लिन्छन्। असफलताले टेक्सासका मानिसलाई जित्नको लागि प्रेरित गर्छ। तर यो सूत्र केवल टेक्सासका मानिसको मात्र सूत्र होइन, यो सबै जित्ने मानिसको फर्मुला हो। जस्तो मैले पहिले नै भने, मोटरसाइकलबाट पटक पटक लड्नु गाडी चलाउन सिक्नुको एउटा भाग थियो। मलाई याद छ, लडिसकेपछि ममा गाडी चलाउन सिक्नको लागि आन्तरिक इच्छामा कुनै कमी भएको थिएन। मैले यो पनि भनिसकेको छु, एउटा पनि बल नहराएको गल्फ खेलाडीसँग मैले आजसम्म भेट गरेको छैन। कुनै चर्चित गल्फ खेलाडीको लागि बल हराउनु, टुर्नामेन्ट हार्नु जस्ता घटनाले उसलाई धेरै योग्य बन्न, कडा मेहनत गर्न र धेरै अध्ययन गर्न प्रेरित गर्छ। ऊ यसरी धेरै फिट हुन्छ। जित्नेहरूका लागि हार प्रेरणादायक बन्न पुग्छ। जोन डी रकफेलरले सङ्कटलाई सधैँ अवसरमा बदल्ने कोसिस गर्थे भनेका छन्। जापानी अमेरिकी भएको नाताले मैले पनि यस्तो भन्न सक्छु। कैयौँ मानिसको भनाइमा पर्ल हार्बर अमेरिकी गल्ती थियो, जब म भन्छु यो जापानी गल्ती थियो। टोरा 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 फिल्ममा एउटा संयमित जापानी एड मिलरले खुसी मनाइरहेको आफ्नो अधीनस्थहरूलाई भन्छ, मलाई डर लागिरहेको छ, हामीले एउटा सुतिरहेको राक्षसलाई उठाइदियौँ। पर्ल हार्बरको याद गर। यो एउटा नारा बनिहाल्यो। यो अमेरिकाको सबैभन्दा एक्लै ठुलो हारको अमेरिकालाई शक्ति मिल्यो। अमेरिका चाँडै नै विश्वमा एउटा ज्यादै ठुलो शक्तिको रूपमा उदायो। असफलताले जित्नेहरूलाई प्रेरणा दिन्छ भने हार्नेहरूलाई बर्बाद गरिदिन्छ। यो जित्नेहरूको सबभन्दा ठुलो रहस्य र सूत्र हो। यो हार्नेहरूले नजान्ने रहस्य हो। जित्नेहरूको महानतम रहस्य हो, असफलताले जित्ने प्रेरणा दिन्छ। त्यसैले उनीहरूलाई हारदेखि डर लाग्दैन। म फ्रेन्ड टान्किन्टनका शब्दलाई एकपल्ट फेरि दोहोऱ्याउन चाहन्छु, जित्नुको अर्थ हो हारदेखि नडराउनु।
फ्रेन टार्किन्टन जस्ता मानिस हार्नबाट डराउँदैनन्, किनभने उनीहरूले जानेका हुन्छन् हारले केवल सिपालु बन्न उनीहरूलाई प्रेरित गर्न सक्छ। हारबाट डराउनु र हार्नुलाई घृणा गर्नुमा धेरै ठूलो अन्तर हुन्छ। धेरैजसो मानिस पैसा गुमाउनबाट यति डराउँछन्, अन्त्यमा उनीहरू हार्न पुग्छन्। आर्थिक रूपले उनीहरूले जीवनमा धेरै नै सुरक्षात्मक खेल निकै सानो स्तरमा खेल्छन्। उनीहरूले ठूलो घर र कार त किनिहाल्छन्, तर ठूलो लगानी गर्दैनन्। यही प्रमुख कारण हो 90% अमेरिकी जनता पैसाको लागि सङ्घर्ष गर्छन्। उनीहरू केवल हारबाट बच्न खेल्छन्, तर जित्न खेल्दैनन्। उनीहरू आफ्नो आर्थिक योजनाकार, लेखाविद या सेयर दलालसँग जान्छन् र एउटा सन्तुलित पोर्टफोलियो किन्छन्। धेरैजसोसँग सिँढी, थोरै आम्दानी हुने बन्ड, म्युचुअल फन्ड, निकै कम र करमा धेरै नगद जम्मा हुन्छ। यो एउटा सुरक्षित र समझदारीपूर्ण पोर्टफोलियो हुन्छ, तर यो जित्नेवाला पोर्टफोलियो हुँदैन। यो त्यस्तो व्यक्तिको पोर्टफोलियो हुन्छ जो हारबाट बच्न खेलिरहेको हुन्छ। मलाई गलत नठान्नुहोस्, सायद यो 70% जनसङ्ख्या भन्दा राम्रो पोर्टफोलियो हुन्छ। यो भयावह हो, किनभने पोर्टफोलियो नहुनुभन्दा त सुरक्षित पोर्टफोलियो हुनु नै बेस। यो सुरक्षा चाहने मानिसहरूको लागि धेरै उपयुक्त पोर्टफोलियो हुन्छ, तर सुरक्षित खेल खेल्ने र सन्तुलित लगानी पोर्टफोलियो यो तरिका होइन जसबाट सफल लगानीकर्ताले आफ्नो खेल खेल्छन्। यदि तपाईसँग थोरै पुँजी छ र तपाई धनी हुन चाहनुहुन्छ भने पहिले केन्द्रित हुनुहोस्, सन्तुलित होइन। सन्तुलित मानिसहरू कहीँ पनि जान पाउँदैनन्, उनीहरू एकै ठाउँमा बसिरहन्छन्। प्रगति गर्नको लागि तपाई पहिले सन्तुलित हुनुपर्ने हुन्छ। यसलाई देख्नको लागि तपाई पहिला आफ्नो हिँड्ने प्रगतिलाई हेर्नुहोस्। थोमस एडिसन सन्तुलित थिएनन्, उनी केन्द्रित थिए। बिल गेट्स सन्तुलित थिएन, उनी पनि केन्द्रित थिए। डोनाल्ड ट्रम्प र जर्ज सोरोस पनि केन्द्रित थिए। जर्ज फाइटनले आफ्नो ट्याङ्करहरूलाई फैलाएनन्, उनले त्यसलाई केन्द्रित गरेर जर्मन पङ्क्तिका कमजोर अङ्गलाई उडाइदिए। फ्रान्सेलीहरूले मैजिनाट लाइनमा आफ्नो सैन्यबल फैलाएका थिए। त्यस्तै तपाईलाई थाहै होला उनीमाथि कस्तो दुर्घटना भएको थियो। यदि धनी हुने इच्छा छ भने तपाई केन्द्रित हुनुहोस्। आफ्नो धेरैजसो अन्डालाई केवल केही बास्केटमा राख्नुहोस्। गरिब र मध्यमवर्गीय मानिसले जस्तै थोरै मात्र अन्डालाई धेरै बास्केटमा नराख्नुहोस्। यदि तपाई हारलाई घृणा गर्नुहुन्छ भने सुरक्षित खेल्नुहोस्। यदि हार्नाले तपाई कमजोर बन्नुहुन्छ भने सुरक्षित खेल्नुहोस्। सन्तुलित लगानीको बाटो रोज्नुहोस्। यदि तपाईको उमेर 25 वर्षभन्दा बढी छ र तपाई जोखिम मोल्न डराउनुहुन्छ भने नबदलिनुहोस्। सुरक्षित खेल्नुहोस् र यसको सुरुवात चाँडै गर्नुहोस्। आफ्नो अगाडिको अन्डालाई चाँडै नै जम्मा पार्न सुरु गर्नुहोस्, किनभने यसमा समय लाग्छ। तर यदि तपाईभित्र स्वतन्त्रताको सपना छ, मुसा दौडबाट बाहिरिने इच्छा छ भने आफैसँग यो प्रश्न सोध्नुपर्छ, मैले कसरी असफलताको सामना गरौँ? यदि असफलताबाट प्रेरणा मिल्छ भने सायद तपाईले कोसिस गर्नुपर्छ, तर केवल सायद। यदि सफलताले तपाईलाई कमजोर दिलाइदिन्छ या तपाईमाथि मानसिक तनाव सिर्जना गर्छ, यो बिग्रेको साहुकार जसले हरेक पटक कुनै चिज गल्ती भएको मुद्दा दायर गर्न वकिल खोज्छ भने सुरक्षित खेल नै खेल्नुहोस्। आफ्नो दैनिक जागिरलाई कायम नै राख्नुहोस्। बन्ड या म्युचुअल फन्ड किन्नुहोस्, तर याद राख्नुहोस् यसमा पनि जोखिम हुन्छ, तर तुलनात्मक रूपले ती ज्यादा सुरक्षित हुन्छन्। मैले यो सबै यस कारणले भनिरहेको छु अनि टेक्सास र फ्रेन टर्किन्टनको चर्चा गरिरहेको छु, किनभने सम्पत्तिवाला कोलम बढाउन सजिलो छ। यो एउटा छोटो बुद्धिको खेल हो। यसमा धेरै शिक्षाको आवश्यकता छैन। 5 कक्षाको गणितको विद्यार्थीले पनि यो गर्न सक्छ, तर सम्पत्तिवाला कोलमलाई तीव्र गतिले बढाउनु ठूलो बुद्धिको खेल हो। यसमा हिक्मत, धैर्य र असफलतालाई झेल्ने शक्तिको आवश्यकता पर्छ। हार्नेहरू असफलताबाट बच्छन्, जबकि असफलताले जितमा बदल्न सक्छ। अलेमोलाई याद राख्नुहोस्। कारण नम्बर 2, सन्कीपनबाट पार पाउनु। आकाश खसिरहेको छ, आकाश खस्दैछ भनेर डराउने एउटा सानो कुखुराको कथा हामीहरूमध्ये धेरैजसोले सुनेका छौँ, जसले आकाश खस्ने चेतावनी दिँदै आफ्नो खोरतिर दगुरिरहेको थियो। हामीले यस्ता धेरै मानिसलाई जानेका छौँ, तर हामी सबैभित्र एउटा यस्तै सानो कुखुरो हुन्छ। जस्तो मैले पहिले नै भनिसकेँ, सन्की व्यक्ति वास्तवमा सानो कुखुरा जस्तो हुँदैन। हामी सबैमा एउटा सानो कुखुरा हुन्छ। त्यो त्यतिखेर प्रकट भएर आउँछ जब हाम्रो विचारमाथि डर र शङ्काले डेरा जमाउन थाल्छ। हामी सबैको मनमा शङ्का हुन्छन्, म स्मार्ट छैन, म त्यति राम्रो छैन, फलानु मानिस मभन्दा राम्रो छ भने जस्ता हाम्रो शङ्काले हामीलाई प्राय निष्क्रिय गरिदिन्छन्। भविष्यमा के होला भन्ने अनावश्यक खेल हामी खेल्छौँ। यदि मैले लगानी गरिसकेपछि अर्थव्यवस्था धराशायी भइदियो भने के होला? यदि मेरो बसमा केही भएन र नियन्त्रण गर्न सकिन भने अनि पैसा फिर्ता लिन सकिन भने के होला? के होला यदि घटनाहरू मेरो योजना अनुकूल भएनन् भने? यस्ता अनावश्यक कुरामा केन्द्रित हुन्छौँ। त्यस्तै हाम्रा कैयौँ यस्ता साथी या प्रियजन पनि हुन सक्छन् जसले हामीलाई आफ्नो कमजोरी याद दिलाउन सक्छन्, चाहे हामीले उनीहरूसँग सल्लाह मागौँ या नमागौँ। उनीहरूले प्राय भन्ने गर्छन्, तिमीले यो झेल्न त सक्छौ, या यदि यो साह्रै राम्रो भएको भए अरूले किन गरिरहेका छैनन्, यो यसरी कहिल्यै सफल हुन सक्दैन, तिमीलाई थाहा नै छैन तिमीले कसको बारेमा कुरा गरिरहेका छौ। शङ्काका यी तीरहरू धेरैजसो यति तिखा हुन्छन्, तीदेखि डरायौँ भने हामीले काम गर्न सुरु गर्नै सक्दैनौँ। हाम्रो मनमा डर भरिन्छ। कतिपय बेलामा त हामी सुत्न पनि पाउँदैनौँ। हामी अगाडि बढ्नमा असफल हुन्छौँ। त्यसैले सुरक्षित चिजहरूको साङ्लोले घेरिन्छौँ र अवसर हाम्रो छेउैबाट निस्कन्छ। हामी जिन्दगीलाई आफ्नो छेउैबाट गइरहेको हेरिरहन्छौँ। हामी आफ्नो शरीरमा ऐठनले हिँडडुल नै गर्न सक्दैनौँ। हामीले एक न एक पटक यसलाई आफ्नो जिन्दगीमा महसुस गर्यौँ होला र कैयौँ मानिसलाई धेरै पटक यस्तो भयो होला। फाइडेलिटी मेगलेन म्युचुअल फन्डका पिटर लिन्चले आकाश खस्ने चेतावनीलाई हल्ला भन्ने गर्छन्। हल्ला या त हाम्रो दिमागमा उब्जन्छ या त बाहिरबाट आउँछ। प्राय साथी, परिवार, सहकर्मी र सञ्चार माध्यमहरूबाट आउँछ। लिन्च सन् 1950 को दशकको अनुभव सुनाउँछन्। परमाणु युद्धको खतरा सञ्चार पत्रहरूमा अति धेरै प्रचारित गरिएको थियो। त्यसबेला मानिसहरूले फल आउट सेल्टर्स बनाइसकेका थिए, अन्नपानी जम्मा गर्न सुरु गरिसकेका थिए। यदि फल आउट सेल्टर्स बनाउन छाडेर यस पैसालाई समझदारीपूर्वक बजारमा लगानी गरिदिएको हुन्थ्यो भने सायद आज उनीहरू आर्थिक रूपले अत्यन्तै स्वतन्त्र हुन्थे। केही वर्ष पहिले लस एन्जल्समा दङ्गा भइदियो। सारा देशमा बन्दुकको बिक्री वात्तै बढ्यो। वासिङटन राज्यमा एउटा मान्छे हेमबर्गरको मासुको कारणले मर्छ र एरिजोना हेल्थ डिपार्टमेन्टले सबै रेस्टुरेन्टलाई मासु राम्रोसँग पकाउनु भनेर आदेश दिन्छ। एउटा औषधि कम्पनीले राष्ट्रिय टिभी विज्ञापनमा मानिसहरूलाई सर्दी भइरहेको देखाउँछन्। विज्ञापन फेब्रुअरीमा देखाइन्छन्। सर्दीले ग्रस्त हुनेहरूको सङ्ख्या बढ्छ र उसको औषधिको बिक्री पनि बढ्छ। धेरैजसो मानिस गरिब हुन्छन्, किनभने जब लगानीको कुरा आउँछ अनि संसारमा यस्ता साना कुखुराको सङ्ख्या धेरै बढ्छ, जसले आकाश खस्दैछ आकाश खस्दैछ भन्दै चिच्चै चिच्चै घुमिरहेका हुन्छन्। त्यति बेला साना कुखुरा साह्रै प्रभावित हुन्छन्, किनभने हामी सबैभित्र एउटा सानो कुखुरो हुन्छ। विनाशको हल्ला र नराम्रो समयको कल्पनाले तपाईको मनमा शङ्का र डर उत्पन्न नहुनका लागि प्रचुर साहसको आवश्यकता हुन्छ। सन् 1992 मा मेरो रिचर्ड नामको साथी मलाई भेट्न फिनिक्स आयो। ऊ स्टक र रियल इस्टेटमा हाम्रो कामबाट धेरै प्रभावित थियो। फिनिक्समा रियल इस्टेटको मूल्य तल झर्दै थियो। मैले उसित 2 दिन बिताएँ। त्यसपछि उनलाई भने, नगद प्रवाह र पुँजी बढाउने केही सुन्दर मौका छन्। मेरी श्रीमती र म रियल इस्टेटका एजेन्ट होइनौँ, हामी विशुद्ध लगानीकर्ता हौँ। एउटा रिजोर्ट कम्युनिटीमा एउटा युनिट तय गरिसकेपछि हामीले एउटा एजेन्टसँग कुराकानी गर्यौँ। उसले त्यस युनिटलाई त्यसै दिन दिउँसो बेचिदियो। 2 बेडरुम भएको त्यस घरको मूल्य केवल $42,000 थियो। त्यस्तै प्रकारका युनिट त्यसबेला $65,000 बिक्री भइरहेको थियो। उसलाई यो धेरै फाइदाको कारोबार लागिरहेको थियो। खुसी हुँदै उसले यसलाई किनेर बोस्टन फर्क्यो। 2 हप्तापछि एजेन्टले हामीलाई फोन गर्यो। हाम्रो साथीले 2 साता अघि किनेको युनिट बेच्न चाहन्थ्यो। यति चाँडै ऊ पछि हटिसकेको थियो। मैले तत्काल फोन गरेर यस विषयमा जानकारी लिएँ। उसले यति मात्रै भन्यो, मैले यस विषयमा आफ्नो छिमेकीसँग चर्चा गरेको थिएँ। त्यसबेला उसको छिमेकीले यो धेरै खराब कारोबार हो भन्दै थियो, किनभने उसले यसलाई महँगोमा किनिरहेको थियो। उसको छिमेकी लगानीकर्ता हो कि होइन भनेर मैले रिचर्डलाई सोधेँ। रिचर्डले होइन भन्यो। फेरि मैले उसँग सोधेँ, तिमीले उसको सल्लाह किन मान्यौ? त्यसपछि रिचर्ड सुरक्षात्मक भइहाल्यो। उसले यति मात्र भनेको थियो, म धेरै जाँचबुझ गर्न चाहन्थे। फिनिक्समा रियल इस्टेट बजारका दिन फर्केर सन् 1994 त्यस सानो युनिटबाट $100 प्रति महिना भाडा आइरहेको थियो। सन् 1995 मा जाडोको पिक सिजनमा $2,500 प्रति महिना। पछि यो युनिटको मूल्य बढेर $95,000 भयो। रिचर्डले सुरुमा $5,000 बुझाउनासाथ मुसा दौडबाट बाहिर निस्कने प्रक्रिया सुरु भइहाल्यो। आजसम्म उसले केही गर्न सकेको छैन। फिनिक्सको जस्तै कारोबारको मौका अहिले पनि थुप्रै छन्, मात्र तपाईले ती मौकालाई राम्ररी निहालेर हेर्नुपर्ने हुन्छ। रिचार्ज पछि हटेकोमा मलाई अचम्म लागेको थिएन। यसलाई किनबेचको पछुतो भनिन्छ। यसले हामी सबैलाई प्रभावित गर्छ। यिनै शङ्काले हामीलाई डुबाउँदै लान्छन्। हामीले स्वतन्त्रताको मौका गुमाइदिन्छौँ र सानो मन भएको कुखुराले जितिहाल्छ। अर्को उदाहरण, मैले सिडीको बदलामा कर लिएर सर्टिफिकेटमा आफ्नो सम्पत्तिको केही भाग राखेँ। मैले आफ्नो पैसामा 16% प्रति वर्ष कमाउँछु, जुन बैंकहरूबाट संरक्षित हुन्छन्, जुन निश्चित रूपले धेरैजसो बैंकहरूभन्दा ज्यादै उपयुक्त हुन्छन्। जुन आधारमा तिनलाई किनिन्छ त्यो पनि धेरै सुरक्षित फर्मुला हो। यसमा एउटा समस्या भनेको भेटाउन सकिँदैन, त्यसैले म यसलाई 2 देखि 7 वर्षको सिडी मान्छु। अर्को उदाहरण, मैले सिडीको बदलामा कर लिएर सर्टिफिकेटमा आफ्नो सम्पत्तिको केही भाग राखेँ। मैले आफ्नो पैसामा 16% प्रति वर्ष कमाउँछु, जुन बैंकहरूबाट संरक्षित हुन्छन्, जुन निश्चित रूपले धेरैजसो बैंकहरूभन्दा ज्यादै उपयुक्त हुन्छन्। जुन आधारमा तिनलाई किनिन्छ त्यो पनि धेरै सुरक्षित फर्मुला हो। यसमा एउटा समस्या भनेको भेटाउन सकिँदैन, त्यसैले म यसलाई 2 देखि 7 वर्षको सिडी मान्छु।
प्रत्येक पल्ट जब म कसैलाई भन्छु, विशेष गरी जसले आफ्नो पैसा सिडीमा राखेको छ, मैले आफ्नो पैसालाई यसरी राखेको सुनाइसकेपछि यो खतरायुक्त छ भनेर उनीहरूले भन्छन्, यस्तो गर्नु हुँदैन भनेर भन्छन्। यस्तो ज्ञान उनीहरूले कहाँबाट पाए भनेर मैले सोध्छु। उनीहरूले भन्छन् उनीहरूको साथी या लगानीकर्ताको पत्रिकाबाट। उनीहरूले यस्तो कहिल्यै गरेनन्। जसले यस्तो गरिरहेका छन् उनीहरूलाई पनि यस्तो नगर्ने सल्लाह दिन्छन्। म सबैभन्दा कम आम्दानीको आशा गर्छु, त्यो 16% हुन्छ। तर जुन मानिसहरूको मनमा शङ्का हुन्छ उनीहरू केवल 5%बाट मात्रै सन्तुष्ट भइहाल्छन्। शङ्का धेरै महँगो पर्छ भन्ने उनीहरू किन बुझ्दैनन्? मेरो विचारमा यही शङ्का र सन्कीपनाले धेरैजसो मानिसलाई गरिब बनाइराख उनीहरूबाट सुरक्षित खेल खेलाउँछन्। तपाईँ धनी बन्नुहोस् भनेर वास्तविक संसारले प्रतीक्षा गरिरहन्छ, मात्र तपाईँको शङ्काले नै तपाईँलाई गरिब बनाइरहेको हुन्छ। मैले पहिला भने जस्तै मुसा दौडबाट बाहिर निस्कन प्राविधिक रूपले सजिलो हुन्छ। यसको लागि धेरै शिक्षाको आवश्यकता पर्दैन, तर यसै सन्देहका कारण धेरैजसो मानिस यसबाट बाहिर निस्कन सक्दैनन्। शङ्कालु मानिसले कहिल्यै पनि जित्न सक्दैनन्। धनी बुबाको भनाइ थियो, शङ्का र डरको कारण मानिस संशयवादी बन्न पुग्छ। शङ्कालु मानिसले आलोचना गर्छ, जबकि जित्नेहरू विश्लेषण गर्दछन्। यो उहाँको अर्को मनपर्दो भनाइ हो। धनी बुबाले आलोचनाले दिमाग बाँधिन्छ भने विश्लेषणले आँखा खोलिदिन्छ भन्ने भनाइले यो कुराको स्पष्ट गर्नुभयो। जित्नेहरू विश्लेषणबाट अन्धो भएको देख्छन्। उनीहरूले अरूले नदेखेको अवसर पनि देख्न सक्छन्। अरूले देख्न नसकेको अवसरलाई देख्न सक्ने क्षमता पनि एक प्रकारको सफलताको साँचो हो। जुन मानिसहरूले पैसाको स्वतन्त्रतालाई खोजिरहेका छन् उनीहरूका लागि रियल इस्टेटमा लगानी एउटा अति नै उपयुक्त तरिका हो। यो लगानीको अद्भुत तरिका हो। जब जब मैले रियल इस्टेटको चर्चा गर्छु, यस्तो सुन्ने गर्छु, म टोयलेट सुधार्न चाहन्न। यसलाई पिटर लिन्चले हल्ला भन्छन्। यसलाई मेरो धनी बुवाले शङ्कालुहरूको बहाना भन्नुहुन्थ्यो। केवल आलोचना गर्ने तर विश्लेषण नगर्ने मानिस, जसको दिमागमा शङ्का र डरको पर्दा लागेको हुन्छ, उनीहरूले आफ्नो आँखा खोल्दैनन्। त्यसैले जब कसैले भन्छ म टोयलेट सुधार्न चाहन्न, अनि म जवाफ दिन्छु जुन म गर्न चाहन्छु त्यही कुरामा तपाईँ किन उल्टो सोच्नुहुन्छ? म मुसा दौडबाट बाहिर निस्किने स्वतन्त्रताको बारेमा कुरा गर्छु, तर उनीहरूको पुरा ध्यान टोयलेटमा हुन्छ। यस्तै किसिमको विचारले धेरैजसो मानिसलाई गरिब बनाइराखेको हुन्छ। उनीहरूले विश्लेषण गर्नुको सट्टा आलोचना गरिरहन्छ। कसैले म गर्न चाहन्न भनेर भन्छ भने उसले सफलताको चाबीलाई आफैभित्र समातिराख्छ। धनी बुबाको भनाइ थियो, हुन त म पनि टोयलेट ठिक गर्नमा धेरै रुचि राख्दिनँ, त्यसकारण मैले एउटा प्रोपर्टी म्यानेजरलाई खोजिहाल्छु जसले टोयलेट ठिक गर्न ध्यान दिन्छ। घर वा अपार्टमेन्टलाई चलाउनको लागि एउटा राम्रो प्रोपर्टी म्यानेजरलाई खोजिसकेपछि मेरो नगद प्रवाह बढिहाल्छ। एउटा राम्रो प्रोपर्टी म्यानेजरले मलाई अझ धेरै रियल इस्टेट किन्ने महत्त्वपूर्ण मौका दिन्छन्, किनभने मैले टोयलेटको ध्यान राख्नुपर्ने हुँदैन। एउटा राम्रो प्रोपर्टी म्यानेजर रियल इस्टेटमा सफलताको साँचो हो। मेरो लागि रियल इस्टेट भन्दा पनि धेरै महत्त्वपूर्ण छ एउटा राम्रो म्यानेजर खोज्नु। प्राय कुनै राम्रो प्रोपर्टी म्यानेजरलाई राम्रो कारोबारको बारेमा पहिलेदेखि नै थाहा भइहाल्छ, जबकि रियल इस्टेट एजेन्टलाई पछि थाहा हुन्छ, जसले गर्दा उनीहरू अझ धेरै मूल्यवान भइहाल्छन्। मैले गर्न चाहन्न भन्ने शब्दलाई सफलताको साँचो भन्नुको पछाडि धनी बुवाको यही आशय हो, किनभने मैले पनि टोयलेट ठिक गर्न चाहन्न। त्यसैले कसरी धेरै रियल इस्टेट किन्ने र मुसा दौडबाट बाहिर निस्कने प्रक्रियालाई तीव्र पार्ने भनेर विचार गरेँ। जुन मानिसहरू मैले टोयलेट सुधार्न चाहन्न भन्न जरुरी राख्छन्, उनीहरू प्राय सशक्त लगानीको यसै माध्यमबाट आफूलाई वञ्चित राख्छन्।
उनीहरूको लागि टोयलेट उनीहरूको स्वतन्त्रता भन्दा धेरै महत्त्वपूर्ण हुन्छ। मैले प्राय मानिसहरूले यस्तो भनेको सुन्छु, म आफ्नो पैसा गुमाउन चाहन्न। उनीहरूलाई यस्तो किन लाग्ने गर्छ कि मलाई या अरू कसैलाई पैसा गुमाउन राम्रो लाग्छ? उनीहरूले यसकारण मात्र पैसा बनाउन सक्दैनन् किनभने उनीहरू पैसा गुमाउनुको लागि तयार हुँदैनन्। विश्लेषण गर्नुको सट्टा उनीहरू एउटा अर्को सशक्त लगानीको माध्यम अर्थात् सेयर मार्केटतिरबाट आफ्नो दिमाग बन्द गरिहाल्छन्। डिसेम्बर 1996मा म एक साथीसँग नजिकै ग्यास स्टेसनको छेउबाट गएँ। उसले त्यतातिर हेर्दै तेलको मूल्य बढ्ने अनुमान लगायो। मेरो साथीले धेरै चिन्ता गरिरहन्छ। ऊ सानो कुखुरा हो। उसको विचारमा आकाश उसको टाउकोमा खस्नेवाला छ। जब हामी घर पुग्यौँ, उसले मलाई धेरै सूचकाङ्कको बारेमा जानकारी दियो। अब आउने केही वर्षमा तेलको मूल्य किन बढ्नेछ भन्ने कुरा सूचाङ्कबाट मैले थाहा पाएँ। यी सूचकाङ्क मलाई पहिले थाहा थिएन। हुन त मैले एउटा आयल कम्पनीमा धेरै सेयर किनेको थिएँ। यस सूचनाको आधारमा मैले तत्काल अर्को नयाँ आयल कम्पनीको खोजी सुरु गरिहालेँ, जसको वास्तविक मूल्यभन्दा कम मूल्य तोकिएको होस्। मैले तेलको केही भण्डारलाई खोज्दै गरेको आयल कम्पनी भेटिहालेँ। मेरो ब्रोकर यस कम्पनी किनाउन पाएर निकै रोमाञ्चित भयो। मैले 25 सेन्ट प्रति सेयरको दरमा 15,000 सेयर किनिहालेँ। फेब्रुअरी 1997मा म त्यही साथीसँग त्यही ग्यास स्टेसनको नजिकै भएर जाँदै थिएँ। त्यसको मूल्य प्रति ग्यालिन 15% बढिसकेको थियो। एकपल्ट फेरि सानो कुखुराले चिन्ता गर्न थाल्यो। यसले गुनासो पनि गर्न थाल्यो। म मुस्कुराएँ किनभने जनवरी 1997मा त्यस सानो आयल कम्पनीले तेल खोजिसकेको थियो। ती 15,000 सेयर अब बढेर $3 प्रति सेयर भइसकेको थियो। मेरो साथीको अनुसार ग्यासको मूल्य लगातार बढिरहनेछ। विश्लेषण गर्न छाडेर यी साना कुखुरा हर पल आफ्नो दिमाग बन्द गरिदिन्छन्। मानिसहरूले स्टक मार्केट लगानीमा स्टकले कसरी काम गर्छ भन्ने बुझ्ने हो भने धेरैजसो मानिसले हारबाट बच्ने बारेमा आफ्नो ध्यान लगाउने छैनन् र जित्नको लागि लगानीको मूल्य तल झरेमा तपाईको सेयर स्वयं बेचिदिन्छन्। थोरै मात्र, किनभने तपाईलाई थोरैभन्दा थोरै मात्र नोक्सानी होस् र धेरैभन्दा धेरै फाइदा मिल्न सकोस्। जो मानिसहरू हारदेखि डराउँछन् वा आत्तिन्छन् उनीहरूको लागि यो एउटा राम्रो तरिका हो। त्यसैले जब कुनै बेला पनि मैले मानिसहरूले म चाहन्नमा ध्यान केन्द्रित गरिराखेको देख्छु तर उनीहरूले के चाहन्छन् ध्यान केन्द्रित गरिराखेको देख्दिनँ, तब मलाई लाग्छ त्यस बखत उनीहरूको दिमागमा हल्लाको आवाज धेरै तीखो होला। सानो कुखुराले उनीहरूको दिमागमा डेरा जमाएको होला, त्यसैले त उनीहरू चिच्याइरहेका छन्। उनीहरूको लागि आकाश खसिरहेको छ र टोयलेट भत्किरहेको छ। त्यसैले उनीहरू धेरै नचाहेको चिजहरूबाट बच्छन् र ठूलो घाटा बेहोर्छन्। उनीहरूले जिन्दगीबाट जे चाहन्छन् त्यो सायद उनीहरूलाई कहिल्यै पाउँदैनन्। धनी बुबाले मलाई सानो कुखुरालाई हेर्ने एउटा तरिका सिकाउनु भयो। त्यही गर जुन कर्नेल सेन्डर्सले गरेका थिए। 66 वर्षको उमेरमा सेन्डर्सको व्यवसाय धराशायी भइसकेको थियो। उनी आफ्नो सोसल सेक्युरिटीको चेकको भरोसामा आफ्नो दिनचर्या गरिरहेका थिए। यति मात्र नभई उनी फ्राइड चिकन आफ्नो रेसिपीलाई देशव्यापी बिक्रीको प्रयासमा लागिरहेको थियो। कसैले हुन्छ भन्नु अगाडि यस रेसिपीको लागि 1009 पटक हुन्न भनियो। जुन उमेरमा मानिसहरू काम छोडेर आराम गर्न चाहन्छ, उनी त्यस उमेरमा करोडपति बने। उनी एक बहादुर र जिद्दी स्वभावको मानिस थिए। धनी बुवाले कर्नेल सेन्डर्सको बारेमा भन्ने गर्नुहुन्थ्यो, जब तपाईँ शङ्कामा हुनुहुन्छ या थोरै भए पनि डराउनु भएको छ भने त्यही गर्नुहोस् जुन कर्नेल सेन्डर्सले आफ्नो सानो कुखुरासँग गरेका थिए।
यसलाई फ्राई गरेर खाइदिनुहोस्। कारण नम्बर 3, आलस्य। व्यस्त मानिसहरू प्राय अल्छी हुन्छन्। हामी हरेकले एउटा व्यवसायीको कथा पढेका छौँ होला। उसले पैसा कमाउनको लागि कडा आफ्नी श्रीमती र छोराछोरीको सुख सुविधाको लागि निकै मेहनत गर्छ। अफिसमा निकै बेरसम्म काम गर्छ। सप्ताहन्तमा पनि अफिसको कामलाई घरमै ल्याएर गर्छ। एक दिन ऊ जब घर फर्किन्छ, घरलाई सुनसान अवस्थामा भेट्टाउँछ। उसकी श्रीमती आफ्नो बाल बच्चालाई लिएर घर छोडेर गइसकेकी हुन्छ। उसकी श्रीमतीसँग मतभेद छ भन्ने थाहा हुँदाहुँदै पनि ऊ काममा नै व्यस्त बनिरह्यो। अब निराश भएर ऊ आफ्नो कामप्रति लापरवाही गर्न थाल्छ। यसले गर्दा उसको काममा धेरै असर पर्छ। फलस्वरूप उसले जागिरबाट पनि हात धुनुपर्छ। अचेल धेरैजसो यस्तो मानिससँग भेट भइरहेको छ जसले व्यस्तताका कारण आफ्नो सम्पत्तिको हेरचाह गर्न सकिरहेको छैन, जसले व्यस्तताको कारण आफ्नो स्वास्थ्यको परवाह गर्न सकिरहेको छैन। एउटै छ, उनीहरू व्यस्त छन् र व्यस्त बनिरहन चाहन्छन्, किनभने उनीहरू कुनै चिजको सामना गर्न चाहँदैनन्। उनीहरूलाई यो भनिरहन जरुरी छैन, भित्रबाट स्वयंले जान्दछन्। वास्तवमा यदि तपाईले उनीहरूलाई याद दिलाउनु भयो भने रिसाइहाल्छन् या झोक्किहाल्छन्। उनीहरू जागिरमा बच्चाहरूको साथमा व्यस्त छैनन् भने टिभी हेर्न, माछा मार्न, गल्फ खेल्न र किनमेल गर्नमा व्यस्त हुन्छन्। परन्तु भित्रबाट उनीहरू कुनै महत्त्वपूर्ण चिजको सामना गर्नदेखि डराइरहेका हुन्छन्। यो आलस्यको सबैभन्दा विकराल रूप हो। यहाँ आलस्यको अर्थ हुन्छ व्यस्त बनिरहनु। त्यसो त आलस्यको औषधि के हो? उत्तर हो अलिकति लालच अर्थात् लोभ। हामीले लोभ या इच्छालाई नराम्रो ठान्नुपर्छ भनेर धेरैजसोको लालन पालन गरिएको छ। मेरी आमाले बरोबर भन्नुहुन्थ्यो, लोभीहरू खराब मानिस हुन्। तर वास्तवमा हामी सबै राम्रा, नयाँ र रोमाञ्चक चिज प्राप्त गर्न चाहन्छौँ अनि त्यस इच्छाको भावनालाई नियन्त्रणमा राख्न प्राय आमा बाबुले इच्छालाई अपराध बोधसँग जोडिदिन्छन्। तिमी सधैँ आफ्नो बारेमा मात्रै सोच्छौ, के तिमीलाई थाहा छैन तिम्रा भाइ बहिनीहरू पनि छन्? यो मेरी आमाले सधैँ भन्ने भनाइ थियो। वा तिमी के किन्न चाहन्छौ? मेरो बुवाले सधैँ हामीसँग धेरै पैसा छ भन्ने तिमी सोच्छौ। मेरो बुबाले सधैँ भन्ने भनाइ थियो, हामीसँग धेरै पैसा छ भन्ने तिमी सोच्छौ, तिमीलाई थाहै छ हामी धनी छैनौँ। मलाई उहाँका शब्दको त्यति असर त परेन, तर ती शब्दमा रिस र अपराधबोधको जुन सम्मिश्रण थियो त्यसको ममाथि धेरै नै असर पर्यो। यस विपरीत अपराधबोधको जाल यस्तो थियो, मैले तिम्रो लागि यो यस कारण किनिरहेको छु किनभने म सानो हुँदा मेरो आमा बुवाले यो किनेर मलाई दिन सकेको थिएनन्। मेरो एउटा छिमेकी छ, पूर्ण कङ्गाल छ। आफ्नो कारलाई ग्यारेजमा पार्किङ गर्न सक्दैन। ग्यारेज उसका बच्चाका खेलौनाले भरिएका छन्। ती बिग्रेका खेलौनाबाट बच्चालाई आफूले चाहेको चिज मिलिहाल्छ। त्यस छिमेकीले भन्थ्यो, म मेरो सन्तानलाई कुनै चिजको कमी होस् भन्ने चाहन्न। उसले उनीहरूको कलेजको लागि वा आफ्नो रिटायरमेन्टको लागि केही पनि अलग्गै बचाएर राखेको छैन, तर उसका बच्चालाई हरेक खेलौना प्राप्त हुन्छ। उसले नयाँ क्रेडिट कार्ड पायो र उसले आफ्नो बच्चालाई घुमाउन लस भेगस लिएर गयो। मैले यो काम आफ्नो बच्चाको लागि गरिरहेको छु, यी उसका महान बलिदानका शब्द थिए। धनी बुवा म यसलाई किन्न सक्दिनँ भन्ने जस्ता वाक्यदेखि झोक्किरहनुहुन्थ्यो, तर मेरो पहिलो घरमा म प्राय यिनै वाक्य सुन्ने गर्थे। यसको सट्टामा धनी बुवाले आफ्नो बच्चाले यस्तो भनुन् भन्ने चाहनुहुन्थ्यो, म यसलाई कसरी किन्न सक्छु? उहाँको तर्क थियो, म यसलाई किन्न सक्दिनँ भन्ने वाक्यबाट तिमीले आफ्नो दिमागको पुरै ढोका बन्द गर्न थाल्छौ। यसलाई अब अरू धेरै सोच्नुपर्ने आवश्यकता हुँदैन। मैले यसलाई कसरी किन्न सक्छु? यस वाक्यबाट तिम्रो दिमागको ढोका खुल्न थाल्छ। यसबाट समाधान गर्न बाध्य भइन्छ। यसबाट समाधान खोज्न बाध्य भइन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, म यसलाई किन्न सक्दिनँ भन्नु हुँदैन। यो वाक्य सत्य भइदिन्छ। मानिसको आत्माले यो कुरा जान्दछ। मनुष्यको आत्मा धेरै धेरै शक्तिशाली हुन्छ। यस भनाइ उहाँको भनाइ थियो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, म यसलाई किन्न सक्दिनँ भन्नु हुँदैन। यो वाक्य सत्य भइदिन्छ। मानिसको आत्माले यो कुरा जान्दछ। मनुष्यको आत्मा धेरै धेरै शक्तिशाली हुन्छ, उहाँको भनाइ थियो। यसले जे पनि गर्न सक्छ भनेर आत्माले जान्दछ। जब एउटा अल्छी दिमागले म यसलाई किन्न सक्दिनँ भन्छ, त्यस बखत तपाईंभित्र एउटा युद्ध भड्किन्छ। तपाईंको आत्मा रिसाउन थाल्छ र तपाईंको अल्छी दिमागले झुटमा अडिरहनु पर्ने हुन्छ। आत्मा चिच्याउन थाल्छ, छोड अब हामी जिम गएर कसरत गर्छौँ। त्यसबेला अल्छी दिमागले भन्छ, तर म धेरै थाकेको छु, आज मैले साँच्चै नै धेरै काम गरिरहेको छु। या मनुष्यको आत्माले भन्छ, म गरिबीबाट थाकिसकेको छु, अब लौ यस दलदलबाट निस्कौँ र धनी बनौँ। यसमा अल्छी दिमागले भन्छ, धनीहरू लोभी हुन्छन्, यस्तै यसमा झन्झट र समस्या धेरै छन्, यो बाटो सुरक्षित छैन, मेरो पैसा डुब्न सक्छ, यसै पनि मैले धेरै मेहनत गरिरहेको छु, मेरो पहिलेदेखि नै धेरै काम छ, हेर न आजको रातभरि नै मैले कति काम गर्नुपर्नेछ, मेरो बोसले भनिरहेका छन् यो काम बिहानसम्म पुरा भइसक्नु पर्नेछ, मैले यसलाई किन्न सक्दिनँ भन्ने वाक्य दुःखले भरिएको छ। यसबाट लाचारीको भावना आउँछ, जसबाट निराशा र त्यसपछि पश्चाताप उत्पन्न हुन्छ। यसको लागि अर्को एउटा शब्द छ, उदासीनता। म यसलाई कसरी किन्न सक्छु? यस वाक्यबाट सम्भावनाहरू, रोमाञ्च र सपनाको संसार खुल्छ। त्यसैले मेरो धनी बुवा हाम्रो चाहनाहरूका कुराले धेरै चिन्तित हुनुहुन्थ्यो। उहाँ त्यो वस्तु कसरी किन्न सकिन्छ भनेर सिकाउनुहुन्थ्यो। यस्ता वाक्यबाट एउटा धेरै बलियो दिमाग र प्रगतिशील आत्माको निर्माण हुन्छ। त्यसैले उहाँले माइक र मलाई सायद नै केही दिनुभएको होला। यसको सट्टा उहाँले हामीलाई भन्नुहुन्थ्यो, तिमीले यसलाई कसरी किन्न सक्छौ? र यो हाम्रो कलेजको बारेमा पनि लागू हुन्थ्यो, जसलाई हामीले आफ्नै खर्चद्वारा पुरा गर्यौँ। उहाँले त हामीलाई लक्ष्य प्राप्त गर्ने प्रक्रियाको ज्ञान दिइरहनु भएको। मेरो विचारमा आजको समस्या भनेको करोडौँ मानिस आफ्नो लोभलाई लिएर अपराध बोधबाट ग्रस्त छन्। यो समस्या उनीहरूमा बाल्यकालदेखि वृद्धावस्थासम्म चल्छ। उनीहरू जिन्दगीमा पाएसम्म राम्रा राम्रा चिज चाहन्छन्। धेरैजसो मानिसको अवचेतनामा तिमीलाई यो मिल्न सक्दैन भन्ने विचार बसेको हुन्छ, या तपाईले यसलाई किन्न सक्नुहुने छैन भन्ने विचार बसेको हुन्छ। जब मैले मुसा दौडबाट बाहिर निस्कने निर्णय गरेँ, मेरो दिमागमा एउटा प्रश्न आयो, म कसरी यस मुसा दौडबाट बाहिर निस्कन सक्छु ताकि मैले फेरि काम गर्नु नपरोस्। त्यसपछि मेरो दिमागमा जवाफ र सुझाव स्वयं आइहाल्यो। सबैभन्दा मुस्किल कुरा मेरो आमा बाबुको उपदेश थियो, हामीले यसलाई किन्न सक्दैनौँ, यो केवल आफ्नो बारेमा मात्र नसोच या तिमी अरूको बारेमा किन सोच्दैनौ। र यस्तै किसिमका शब्द जसले मेरो लोभ दबाउन ममा अपराध बोध भर्थे। त्यसो भए तपाईँ कसरी आफ्नो अल्छीपनालाई जित्न सक्नुहुन्छ? यसको उत्तर हो अलिकति लोभले। यो will FM radio station हो, जसको पुरा अर्थ हुन्छ what's in it for me. यसमा मेरो लागि के छ? मानिसले बसेर सोध्नुपर्छ, यदि म स्वस्थ, सेक्सी र आकर्षक छु भने मेरो लागि के छ? अथवा यदि चिताए अनुसार पैसा पाएँ भने मैले के गर्नेछु? यस अलिकति लोभ नभएर केही राम्रो कुरा प्राप्त गर्ने इच्छा नभई प्रगति हुन सक्दैन। हाम्रो दुनियाँले यसै कारण प्रगति गर्दै गइरहेको छ। हामी सबै एउटा सुखद जीवन जिउन चाहन्छौँ, त्यसै कारण नयाँ नयाँ आविष्कारहरू हुन्छन्। हामीहरू स्कुल जान्छौँ र मेहनतपूर्वक पढ्छौँ, किनभने हामीले केही राम्रा कुरा चाहन्छौँ। त्यसैले जुन बेला पनि तपाईँले कुनै त्यस्तो चिजदेखि डराइराख्नु भएको छ जुन तपाईँको विचारमा तपाईँले गर्नै पर्छ, त्यसवखत तपाईँले आफूले केवल यति मात्र सोच्नुहुन्छ, यसमा मेरो लागि के छ। अलिकति लोभी बन्नुहोस्, यो नै आलस्यको सबैभन्दा राम्रो औषधि हो। लोभले पनि राम्रो हुँदैन, किनभने हरेक चिजको चाहना गर्दा अलिकति दुःखदायी अत्यन्त हुन्छ। भनेको पनि छ, अति सर्वत्र वज्रयत, र यथार्थमा यो राम्रो पनि हुँदैन। तर याद राख्नुहोस्, वाल स्ट्रिट फिल्ममा माइकलले भनेका थिए, लोभ राम्रो कुरा हो। धनी बुवाले यसलाई यसरी भन्नुभएको थियो, अपराधबोध लोभभन्दा धेरै खराब हुन्छ, किनभने अपराधबोधको कारणले नै शरीरबाट आत्मा निस्किन्छ। मेरो लागि एलिनोर रुजवेल्टको भनाइ सबैभन्दा राम्रो छ, त्यही गर जुन तिम्रो मनलाई राम्रो गर्छ, किनभने तिम्रो हरेक कुराको आलोचना हुन्छ। यदि तिमी कुनै काम गर्छौ भने तिम्रो आलोचना हुन्छ र तिमीले कुनै पनि काम गरेनौ भने पनि तिम्रो आलोचना हुनेछ। कारण नम्बर 4, खराब बानीहरू। हाम्रो जिन्दगीमा हाम्रो शिक्षाले भन्दा धेरै असर तिम्रो बानीले पार्छ। अर्नाल्डको फिल्म कोनान हेरिसकेपछि मेरो एउटा साथीले भन्यो, म चाहन्छु मेरो शरीर पनि अर्नाल्डको जस्तै होस्। धेरैजसो साथीले सहमति जनाउँदै टाउको हल्लाइदियो। मैले सुनेको छु कुनै बेला ऊ वास्तवमा दुब्लो र कमजोर थियो, अर्को साथीले थप्यो। हो, मैले पनि यस्तो सुनेको थिएँ। फेरि अर्को साथीले थप्यो। उसले भन्यो, मैले पनि सुनेको थिएँ, ऊ हरेक दिन जिम जान्छ र उसले कसरत गर्ने बानी बनाइसकेको छ। हो, मलाई पनि उसले यस्तै गर्छ होला जस्तो लाग्छ। समूहको शङ्कालु साथीले भन्यो, मलाई त लाग्छ सायद ऊ त्यस्तै नै जन्मेको थियो होला। अर्नाल्डको कुरा बाहेक अरू हामीले के नै गरिरहेका छौँ र जाउँ बरु बियर पियौँ। यो एउटा कसरी बानीले व्यवहारलाई नियन्त्रण गर्छ भन्ने उदाहरण हो। मलाई याद छ, मैले एकपल्ट आफ्नो धनी बुवालाई धनी मानिसहरूको बानीको बारेमा सोधेको थिएँ। सिधा उत्तर दिनुको सट्टा उहाँ चाहनुहुन्थ्यो मैले त्यसलाई उदाहरणबाट सिकौँ। धनी बुबाले सोध्नुभयो, तिम्रो बुबाले आफ्नो कर कहिले बुझाउनुहुन्छ? मैले भने, हरेक महिनाको पहिलो दिनमा। उहाँले फेरि सोध्नुभयो, के उहाँसँग केही बाँकी बच्छ? मैले भने, निकै कम। यही मूल कारण हो जसले गर्दा उहाँले सङ्घर्ष गर्नुपर्छ। धनी बुबाले भन्नुभयो, उहाँको बानी खराब छ। तिम्रो बुबाले सबैलाई पहिले र आफूलाई सबैभन्दा अन्तिममा पैसा दिनुहुन्छ। मैले भने, सामान्यतया उहाँसँग केही बच्दैन, तर उहाँले आफ्नो करको भुक्तान त गर्नै पर्छ होइन र? मैले सोधेँ, उहाँले आफ्नो कर भुक्तान गर्नु हुँदैन भन्न चाहनु भएको त होइन? बिल्कुल होइन। धनी बुबाले भन्नुभयो, म समयमा आफ्नो कर भुक्तानी गर्नुमा पूर्ण रूपले विश्वस्त छु, विश्वास गर्छु, तर म स्वयंलाई सबैभन्दा पहिले पैसा दिन्छु, सरकारलाई पनि दिनुभन्दा। तर कुनै बेला तपाईसँग पैसा नहुँदा के हुनेछ? मैले सोधेँ। यस्तो स्थितिमा तपाईँ के गर्नुहुन्छ? म यही गर्छु, धनी बुबाले भन्नुभयो, म आफूलाई सबैभन्दा पहिले पैसा दिन्छु, चाहे मसँग थोरै पैसा होस्। मेरो लागि सरकारभन्दा धेरै महत्त्वपूर्ण छ मेरो सम्पत्तिको कोलम। तर के सरकारी मानिसले तपाईँको पिच्छा गर्दैनन्? मैले सोधेँ। गर्छन्, यदि मैले उनीहरूलाई भुक्तान गरिनँ भने। धनी बुबाले भन्नुभयो, हेर, सरकारलाई पैसा नदिउँ भनेर मैले भन्न खोजेको होइन। मैले केवल सबैभन्दा पहिले आफूलाई भुक्तानी गरौँ, चाहे मसँग पैसा कमै होस् मात्र भनेको हुँ। तर तपाईँले यस्तो गर्न कसरी सक्नुहुन्छ? मैले जिज्ञासा राखेँ।
प्रश्न कसरी सकिन्छ भन्ने होइन, प्रश्न किनको हो, धनी बुवाले भन्नुभयो। त्यसो भए तपाईँ यस्तो किन गर्नुहुन्छ? प्रेरणा, धनी बुवाले भन्नुभयो। यदि मैले उनीहरूलाई भुक्तान गरिनँ भने कसले बढी गुनासो गर्नेछ, मैले वा मेरो ऋणदाताले? तपाईंभन्दा तपाईँको ऋणदाता धेरै जोडले चिच्याउनेछन्। मैले स्पष्ट विकल्पलाई चुन्दै भने, यदि तपाईँले आफूलाई पैसा दिनु भएन भने तपाईँले केही भन्नुहुने छैन। त्यसैले अब तिमीले देख्न सक्छौ, आफूलाई पैसा दिइसकेपछि मसँग कर बुझाउनको लागि र अरू तिरोतारोको लागि पैसा दिन दबाब बढ्छ। त्यसबखत मैले आम्दानीको अर्को बाटो खोज्नै पर्छ। पैसा बुझाउनु पर्ने दबाब मेरो लागि प्रेरणा बन्छ। मैले अतिरिक्त काम गरेको छु, अरू कम्पनीहरू सुरु गरेको छु, स्टक मार्केटमा सेयर किनेर बेचेको छु, हरेक किसिमको काम मात्र यस कारण गरेको छु किनभने तिनीहरू मसँग नचिच्याउन्। यस दबाबको कारण मैले धेरै मेहनत गरेको छु। म धेरै सोच्न पनि बाध्य भएको छु। निचोडमा भन्नुपर्दा यसले मलाई पैसाको मामिलामा धेरै स्मार्ट र फुर्तिलो बनाएको छ। यदि मैले आफूलाई सबैभन्दा अन्तिममा पैसा दिन्थेँ भने ममाथि कुनै दबाब पर्ने थिएन। त्यसैले मसँग कहिल्यै पनि पैसा हुने थिएन। त्यसो भए सरकार या अरूलाई पैसा तिर्नुपर्ने बाध्यता तपाईँको प्रेरणाको स्रोत बन्ने गर्छ? बिल्कुल ठिक, धनी बुबाले भन्नुभयो। हेर, सरकारी पैसा असुल्ने मानिसहरू धेरै डरलाग्दा हुन्छन्। बहुसंख्यक मानिस उनीहरूसँग डराइहाल्छन्। मानिसहरू सुरुमै उनीहरूलाई पैसा बुझाइहाल्छन्, आफूलाई कहिल्यै पैसा तिर्दैनन्। तिमीले त्यो 96 पाउन्डको कमजोर मानिसको कथा त सुनेकै होलाउ, जसको अनुहारमा मानिसहरू बालुवा उडाउँछन्। मैले कमिक्स वा बडी बिल्डिङको बारेमा दिएको यो विज्ञापन देखेको छु। त्यसैले धेरैजसो मानिस यी डरलाग्दा पैसा असुल्नेहरूलाई आफ्नो अनुहारमा बालुवा उडाउन दिन्छन्। मैले डरलाग्दा ऋणदाताको ऋणलाई आफैलाई बलियो पार्नको लागि प्रयोग गर्छु। बाँकी मानिस धेरै कमजोर भइहाल्छन्। अतिरिक्त धन कहाँबाट आउँछ भन्ने आफूलाई सोच्न बाध्य गराउनु पनि जिम जानु जस्तै हो र त्यहाँ तौल उठाउनु जस्तै हो। मैले आफ्नो दिमागी मांसपेशीबाट जति काम गर्छु त्यति नै बलियो हुनेछु। अब म यी डरलाग्दा ऋणदातासँग कति पनि डराउन्न। मलाई धनी बुवाको कुरा मन परिरहेको थियो। त्यसो भए यदि मैले आफूलाई पैसा दिएँ भने आर्थिक र मानसिक दृष्टिले धेरै बलियो हुन सक्छु। धनी बुवाले सहमतिमा टाउको हल्लाउनु भयो र भन्नुभयो, यदि मैले आफूलाई सबैभन्दा अन्त्यमा पैसा दिएँ भने या पटक्कै दिइनँ भने म कमजोर हुनेछु। यसकारण बोस, म्यानेजर, कर असुल्नेहरू र घर मालिकले मलाई जिन्दगीभर यताबाट र उताबाट ठक्कर दिइरहनेछन्, किनभने पैसाको बारेमा मेरो बानी राम्रो छैन। धनी बुबाले फेरि टाउको हल्लाए र भन्नुभयो, 96 पाउन्डको कमजोर मान्छेले जस्तै। कारण नम्बर 5, जिद्दी धर्मिता अज्ञान र अहङ्कारको मिल्दोजुल्दो रूप हो। जुन म जान्दछु त्यसबाट पैसा पाउँछु, जुन मैले जान्दिनँ फलस्वरूप पैसा गुम्छ। जब जब मैले जिद्दी सुरु गरेँ धेरै पैसा गुमाएको छु। त्यसको कारण के हो भने मैले आफूले नजान्ने कुरा महत्त्वपूर्ण छैन भन्ने विश्वास गर्छु। धनी बुबाले प्राय मलाई भन्ने गर्नुहुन्थ्यो। कैयौँ मानिस जिद्दीको प्रयोग आफ्नो अज्ञानता लुकाउनको लागि पनि गर्छन् भन्ने मैले पाएको छु। जब म फाइनेन्सियल स्टेटमेन्टमा लेखापाल या लगानीकर्ताहरूसँग चर्चा गर्छु अनि यस्तो प्राय हुन्छ। उनीहरू जिद्दीको भरमा छलफलमा जित्न चाहन्छन्। यसबाट चर्चा भइरहेको विषयमा उनीहरूको पर्याप्त ज्ञान छैन भन्ने कुरा म बुझिहाल्छु। उनीहरूले जसरी झुट बोलिरहेका हुँदैनन् त्यसरी नै साँचो पनि बोलिरहेका हुँदैनन्। धन, फाइनेन्स र लगानीको दुनियाँमा यस्ता कैयौँ मानिस छन्, उनीहरूलाई आफूले कुन विषयमा कुरा गरिरहेको छु भन्ने थाहा नै हुँदैन। पैसाको उद्योगमा धेरै मानिस सेकेन्ड ह्यान्ड कारको सेल्सम्यानले झैँ व्यवहार गर्छन्। तपाईँ आफूलाई कुनै विषयमा अज्ञानी छु भन्ने लाग्यो भने त्यस क्षेत्रसँग सम्बन्धित कुनै विशेषज्ञलाई खोजेर या त्यस विषयमा लेखिएको कुनै राम्रो पुस्तक पढेर आफ्नो ज्ञान बढाउन सुरु गरिहाल्नुहोस्।